नमस्कार, हाम्रो स्कुल हाम्रो आदर्श रेडियो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म निसु जोशी। शिक्षा क्षेत्रको विकासका लागि नेपालगंजमा स्थापित आदर्श ग्रुपको सहकार्यमा रेडियो सद्भावले यो कार्यक्रम उत्पादन गरेको हो। यो कार्यक्रम तपाई रेडियो सद्भाव 91.2 मेगाहर्जमा हरेक महिनाको दोस्रो र चौथो शनिबार साँझ 5:30 बजे सुन्न सक्नुहुन्छ। विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले तयार पारिएको यो पाक्षिक कार्यक्रम हो। यो कार्यक्रम तपाई रेडियो सद्भाव 91.2 मेगाहर्जसँगै अनलाइनमा radiosadbhav.com पनि सुन्न सक्नुहुन्छ। आजको हाम्रो स्कुल हाम्रो आदर्श रेडियो कार्यक्रममा हामी सनबिम माध्यमिक विद्यालय कक्षा 9 र 10 मा अध्ययनरत 10 जना भाइ बहिनीहरूसँग कुराकानी गर्दैछौँ। सधैँको जस्तै आजको कार्यक्रमलाई पनि हामीले फरक बनाउने कोसिस गरेका छौँ। आजको हाम्रो कार्यक्रममा सहभागी भाइ बहिनीहरू नै यो कार्यक्रमलाई सञ्चालन गर्दै हुनुहुन्छ। अब लागौं उहाँको प्रस्तुतितर्फ।
नमस्कार, म वर्षा साईको तर्फबाट सम्पूर्णलाई न्यानो नमस्कार। आज हामी रेडियो सद्भाव 91.2 मेगाहर्जमा आरजेको रूपमा बोल्न गइरहेको छु। मसँग यहाँ दुईजना साथीहरू हुनुहुन्छ। स्वागत छ उन्नति बमलाई।
हजुर, धेरै धन्यवाद।
के छ हालखबर?
सबै ठिकै, तपाईँको?
मेरो पनि एकदम सन्चै छ। अनि हामीसँग अर्को साथी पनि हुनुहुन्छ, ममता धामी। के छ हजुरको हाल?
मेरो ठिकै छ, हजुरको भन्नु?
मेरो पनि एकदम ठिकै छ। मेरो फर्स्ट टाइम हो यो आरजे बनेर रेडियोमा आउन पाउँदा। रेडियो सुन्ने गरिन्थ्यो, आज आएर आफू बोल्न पाउँदा एकदम खुसी लागिरहेको छ। यहाँको आयोजक टिम र सञ्चालक दिदीहरूलाई एकदम धन्यवाद, हामीलाई यहाँ आएर प्लेटफर्म दिनुभयो बोल्नको लागि। तपाईँहरूको फर्स्ट टाइम हो कि पहिला पनि आइसक्नु भएको थियो उन्नति बम?
हजुर, मेरो त फर्स्ट टाइम नै हो।
रेडियो सुन्ने गर्नुहुन्थ्यो? ममताजीको कस्तो छ त, रेडियो सुन्ने गर्नुहुन्थ्यो कि पहिलो बार आउनु भएको कि दोस्रो बार हो कि?
पहिलोचोटि नै हो मेरो। अहिलेसम्म खास गरी सुनेको त छैन। पहिला सानोतिर हजुरबाहरूले सुनेको चाहिँ त्यो देखिरहेको हो र अलिकति नर्भसनेस छ।
अनि कस्तो लाग्यो त यहाँ रेडियो सद्भावमा आउँदा?
सर्वप्रथम रेडियो सद्भाव आयोजकहरूलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ नर्भस फिलिङ त आएको छ, फर्स्ट टाइम हो, तर लाइफमा धेरै कुराको अनुभव पनि हुनुपर्छ। आज यहाँ रेडियोमा आएर आफ्नो रेकर्डिङ गर्न पाउँदाखेरि खुसी पनि त्यति नै लागिरहेको छ।
अनि ममताजी, तपाईँलाई यहाँ रेडियो सद्भावमा आउँदा कस्तो अनुभव भइरहेको छ?
त्यो एउटा स्कुलबाट चुनेर आउनु भनेको त आफूलाई भाग्यमानी नै ठान्छु होला म। आज पहिलोचोटि आउँदा खुसी नै लागेको छ। अहिलेसम्म आएको थिएन, नयाँ कुरा अनुभव भयो, त्यही नै हो।
उन्नतिजी, तपाईँको हबिज के के छ? तपाईँलाई के गर्न मनपर्छ? कस्तो कस्तो कामहरू गर्न मन लाग्छ? केही सेयर गर्नुहोस् न।
मेरो हबी भनेको चाहिँ मलाई गाना गाउन चाहिँ साह्रै मनपर्छ। त्यसपछि खाली टाइममा नोभेल्स बुकहरू चाहिँ म पढिरहेको हुन्छु।
अहिलेसम्म कुन कुन पुस्तक पढ्नु भएको छ?
मुना मदन, लक्ष्मीप्रसाद देवकोटाको, अनि त्यसपछि खुसी पढेको थिएँ। अरू पनि।
कि नोभेल पढ्नु भएको छ, त्यसो भए सबैभन्दा मन परेको नोभेल चाहिँ कुन चाहिँ छ तपाईँको?
मलाई मुना मदनै मन परेको सबैभन्दा।
तपाईँलाई मुना मदन चाहिँ किन मन पर्यो?
मुना र मदनको एउटा स्टोरी चाहिँ हामीहरू सबलाई थाहा नै भएको कुरा हो। अनि त्यसपछि मदन जस्तो लासा गएको थिए, उनको त्यहाँ लासाको उनलाई पनि धन कमाउने चाहिँ जुन चाहना थियो, उनले लासा गएर आफूले मेहनत गरेर पछि आफ्नो फ्यामिली खुसी बनाउनको लागि जुन उनको त्याग थियो, मलाई उनको त्यो काम चाहिँ मलाई साह्रै मन परेको चाहिँ।
ममताजी, तपाईँको हबिज चाहिँ के के छन्?
मेरो त्यस्तो खासै कुनै पनि छैन। ट्राभल गर्न चाहिँ मलाई मनपर्छ।
कुन कुन ठाउँ अहिलेसम्म ट्राभल गरिसक्नु भएको छ?
त्यस्तो ट्राभल भन्नाले अहिले त एज पनि सानो छ, त्यही भएर त्यस्तो ठाउँमा जानु पुगेको छैन, तर नेपालभरि चाहिँ घुम्न मन छ एकचोटि।
अहिलेसम्म कुन कुन ठाउँ घुमिसक्नु भएको छ?
मैले आफ्नो जन्मस्थलहरूतिर घुमेको छु, रामा रोसमतिर यताउता।
हजुर, तपाईँलाई उन्नति बम, हजुरलाई गीत गाउन मनपर्छ अरे, एउटा गीत गाएर सुनाउन सक्नुहुन्छ?
तपाईँले म बिर्स्यो भनेपछि तपाईँले पनि साथ दिँदा हुन्छ मलाई। चाहेर पनि तिमीलाई आफ्नो बनाउन सकिन, खै किन किन, चाहेर पनि तिमीलाई आफ्नो भन्न सकिन, खै किन किन, सायद मायामा यस्तै हुन्छ कि, मायामा यस्तै हुन्छ कि, मायामा यस्तै हुन्छ कि, यो मायामा यस्तै हुन्छ कि।
सपनाहरू सजाएथे तर पुरा गर्न मैले सकिनँ, धेरै माया लाएथे तर तिमीलाई आफ्नो बनाउन सकिनँ। खै कसरी सम्हालु आफूलाई, खै कसरी सहौँ दुःखलाई, मायामा यस्तै हुन्छ कि, मायामा यस्तै हुन्छ कि, मायामा यस्तै हुन्छ कि, यो मायामा यस्तै हुन्छ कि।
Thank you.
उन्नति बमले एकदम मिठो प्रस्तुति दिनुभयो। ममताजी, तपाईँलाई अरू केही भन्न मन छ? यो रेडियो सद्भावमा आउँदा कस्तो अनुभव भयो, कस्तो लागिरहेको छ?
राम्रो नै लागिरह, अहिलेसम्म राम्रो गइरहेको छ।
अनि वर्षा चाहिँ तपाईँले हामीलाई चाहिँ धेरै नै कुरा सोध्नुभयो, म पनि तपाईँलाई केही क्वेसनहरू सोध्न चाहन्छु।
अफकोर्स।
तपाईँको हबी चाहिँ के के कुरामा छ?
मलाई सिङ्गिङ गर्न मनपर्छ, मलाई ट्राभल गर्न मनपर्छ, मलाई डान्सिङमा एकदम इन्ट्रेस्ट छ, त्यही हो।
अहिलेसम्म आफूले डान्स कुनै ठाउँमा डान्स गरेर सबैभन्दा धेरै इन्जोय भएको?
मेरो धेरै ठाउँमा छ, म मतलब गइरहेको हुन्छु, तर अहिले धेरै भयो नगएको, तर पहिला पहिला गएको एकदम रमाइलो छ मेरो सबै टाइमहरू।
डान्स कम्पिटिसनहरूमा पनि जानुभयो?
हजुर हजुर।
अनि तपाईँलाई गाना गाउनमा पनि इन्ट्रेस्ट छ होइन? एउटा गाना गाएर सुनाइदिनुहुन्छ तपाईँलाई?
भइहाल्छ नि। ओके, मलाई खासै राम्रो त आउँदैन, तर पनि तपाईँहरूले मैले बिर्सेको ठाउँमा गाएर साथ दिनुहुन्छ कि भन्ने ठुलो आशा छ। ओके। जब साँझ पर्छ अनि ढल्दै जान्छ रात, तिम्रै यादले सताइरहन्छ। जब जुन ढल्कन्छ हुन्छ अन्धकार, झझल्कोले सताइरहन्छ। बिर्स्यौ कि कतै मायालु, भुल्यौ कि चोखो मायालाई, बिर्स्यौ कि कतै मायालु, भुल्यौ कि चोखो मायालाई, त्यही पीडा बनी पल पल झस्काइरहन्छ, त्यही पीडा बनी पल पल झस्काइरहन्छ। धन्यवाद।
हजुर, साह्रै राम्रो लाग्यो मलाई चाहिँ।
धन्यवाद। एकदम मिठो कुराकानी गर्दै मेरो साथीहरूसँग म हाम्रो आदर्श ग्रुप चाहिँ हामी अन्तिम अन्तिम तिर पुगिसकेका छौँ। निकै निकै रमाइलो भयो तपाईँहरूसँग कुरा गरेर। आशा छ आउने आउने दिनहरूमा पनि तपाईँहरूसँग यसरी बसेर कुराकानी गर्न पाइनेछ। एकदम खुसी लाग्यो तपाईँहरूसँग कुरा गरेर। तपाईँलाई कस्तो लाग्यो? अन्तिमचोटि केही भन्न मन छ तपाईँहरूलाई?
हामीलाई पनि धेरै नै रमाइलो खुसी पनि लाग्यो तपाईँसँग यसरी आएर कुराकानी गर्न पाउँदाखेरि। अनि अगाडि त नर्भस नर्भस थियो, तर पछि आएर चाहिँ त्यस्तो नर्भसनेस हाम्रो सब हट्यो।
ममताजी, तपाईँलाई कस्तो अन्तिमपल्ट केही भन्न मन छ कि?
एउटा नयाँ अनुभव भयो, अहिलेसम्म आएको थिएन, नयाँ कुरा सिक्न पाइयो। यसरी अहिलेसम्म पनि बोलेको थिएन होला आफ्नो साथीहरूसँग, उनीहरूको मनमा के छ, उनीहरूलाई के मनपर्छ त्यो पनि थाहा पाइयो। उनीहरूको गाउने शैलीहरू पनि राम्रो रहेछ भन्ने पनि बुझियो। र यति भन्दै म यहीँ आफ्नो कुराहरू।
हजुर, हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। निकै रमाइलो कुराकानी गरेर हामी बिदा माग्न चाहन्छौँ। म आरजे वर्षा साईको तर्फबाट विनम्र नमस्कार र यति भन्दै बिदा माग्छु। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम सार्थक मल्ल। तपाईँ अहिले रेडियो सद्भाव 91.2 मेगाहर्ज सुनिराख्नु भएको छ। आज म पहिलोचोटि आरजे बनेको छु, त्यो भएर अलि नर्भस भइरहेको छ। आज मेरो सामु क्लास 9 का सनबिम हायर सेकेन्डरी स्कुलबाट 3टा विद्यार्थीहरू आउनुभएको छ। तपाईँलाई स्वागत छ यस कार्यक्रममा।
धन्यवाद।
के छ तपाईँको हालखबर?
मेरो सन्चै छ, हजुरको?
मेरो पनि ठिकै छ। र हाम्रा अहिले सुनिराख्नुभएका महानुभावहरूलाई आफ्नो छोटो इन्ट्रोडक्सन दिनु।
Hello everyone, myself Sridhi Malla. I am from Nepalgunj Dhamboji. I used to read in Sunbeam English Medium School. I read in class 9. Thank you.
तपाईँलाई आफ्नो छुट्टीको दिनहरूमा के के गर्न मनपर्छ खाली समयमा?
म शनिबारको दिन धेरै जसो टिभी नै हेर्छु अनि म्याथको प्र्याक्टिस पनि गर्छु।
हजुरले टिभीमा के हेर्न मन पराउनुहुन्छ?
म टिभीमा धेरै जसो मद्रासी फिल्महरू हेर्छु।
हजुरले यस्तो फिल्म किन हेर्नुहुन्छ? हजुरलाई त्यसमा के राम्रो लाग्छ?
त्यस मद्रासी फिल्ममा धेरैजसो एक्सनहरू हुन्छन्, त्यसमा परिवारलाई मिलाउने खाले पनि हुन्छ, त्यही भएर मलाई मनपर्छ।
हजुरको हबिसहरू के के छन्?
मेरो हबी चाहिँ नि आर्ट एन्ड क्राफ्टहरू बनाउने हुन्छ। म युट्युबमा हेरेर आर्ट्सहरू बनाउने गर्छु।
वा तपाईँले युट्युबको कति राम्रो प्रयोग गर्नुभएको रहेछ। हजुरले अरू युट्युबमा के के हेर्नुहुन्छ?
म युट्युबमा अरू न्युजहरू हेर्छु।
हजुरलाई आर्ट एन्ड क्राफ्ट मनपर्दो रहेछ। आर्ट एन्ड क्राफ्टको बारेमा थोरै केही भनिदिनुहोस् न।
आर्ट एन्ड क्राफ्ट भनेको चाहिँ नि फालेका केही सामानहरूलाई त्यसलाई रिसाइकल गरेर केही राम्रो चिज बनाउने, डेकोरेसन, रुम डेकोरेसन गर्ने हो।
हजुर अहिलेसम्म के के बनाउनु भएको छ?
मैले अहिलेसम्म चाहिँ नि कृष्ण भगवान्को त्यो झुला झुल्ने हुन्छ नि त्यो बनाएको छु, पेन्सिल बक्स बनाएको छु, अनि त्यो रुममा डेकोरेसन गर्ने आइटम्सहरू राखेको छ।
तपाईँले धेरै बनाउनु भइसकेको रहेछ आर्ट एन्ड क्राफ्ट्स। ल धन्यवाद हाम्रो सहयोग गर्नुभएकोमा। र हामी अर्को साथीसँग कुरा गर्न गइरहेका छौँ। तपाईँले आफ्नो छोटो इन्ट्रोडक्सन दिनुहोस्।
Thank you for giving me this wonderful opportunities to stay in front of you in Radio Sadbhav 91.2 MHz. It's me, Nikita Sai. I am the student of grade 9 of Sunbeam Higher Secondary School. Thank you.
तपाईँ आफ्नो छुट्टीको समयमा के के गरेर टाइम बिताउनुहुन्छ?
म आफ्नो छुट्टीको टाइममा मुभी हेरेर, म्याथ प्र्याक्टिस गरेर अनि अरू सब्जेक्टहरूको एक्स्ट्रा नलेज बुक्स पढेर बिताउँछु।
तपाईँलाई कस्तो कस्तो मुभीहरू हेर्न मनपर्छ?
मलाई भने त एक्सन मुभीहरू धेरै मनपर्छ। मलाई जस्तै मेरो साथीले भने जस्तै मलाई पनि मद्रासीहरू, साउथ इन्डियन मुभीहरू धेरै मनपर्छ।
हजुरलाई साउथ इन्डियन मुभिजहरू किन मनपर्छ?
साउथ इन्डियन मुभीहरूमा धेरै जस्तो एक्सन हुन्छ। त्यस मुभीहरूमा परिवारलाई कसरी मिलाउने, कसरी एउटा ठाउँमा सुइटेबल गरेर राख्ने अनि त्यसमा महिला हिंसा, महिलाबाट भएको धेरै कुराहरू, वुमेन इम्पावरमेन्टहरू धेरै को जानकारी दिन्छ।
हजुरको हबिसहरू के के छन्?
मलाई सिङ्गिङ गाउन मनपर्छ, आर्ट एन्ड क्राफ्ट अनि मुभीहरू हेर्न धेरै मनपर्छ।
त्यसो भए एउटा राम्रो गीत सुनाइदिनु न।
मलाई भने सुशान्त केसीको आमा भन्ने गाना धेरै मनपर्छ। म हजुरको सामु यो गाना प्रस्तुत गर्छु। नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति परे पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार। म बिर्सिने छैन तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाज म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भएको आवाज म आजसम्म बाँचिरहे। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन दुखाए होला। Thank you.
वा, हजुरले निकै राम्रो गीत गाउनु हुँदो रहेछ। हजुरको नेपाली सिङ्गरमा हजुरलाई को मनपर्छ?
मलाई नेपाली सिङ्गिङमा सिङ्गर भने तिर्सना गुरुङ धेरै नै मन पर्नुहुन्छ।
हस्, thank you हामीसित कुरा गर्नुभएकोमा। र हामी अब अर्को साथीसित बढ्न गइरहेका छौँ। हजुरले पनि आफ्नो सानो इन्ट्रोडक्सन दिनुहोस्।
Hello everyone, my name is Sujata Pariyar. I am reading in class 9. My school name is Sunbeam Higher Secondary School, It Line, Nepalgunj, Dhamoji. Thank you.
हजुर आफ्नो यस्तो छुट्टीको बेला खाली समयमा हजुरलाई के के गर्नु मनपर्छ?
मलाई खाली समयको बेला हिस्टोरिकल बुक्सहरू पढ्न मन राम्रो लाग्छ अनि डान्सहरूको प्र्याक्टिस गर्ने मन लाग्छ।
हजुरलाई आज यो रेडियो सद्भावमा आएर, स्टुडियोमा आएर कस्तो अनुभव भयो?
मलाई यो रेडियो स्टुडियोमा आएर धेरै राम्रो अनुभव भइरहेको छ, किनकि मेरो फर्स्ट टाइममा यहाँ आएकोमा नयाँ नै एकदम राम्रो फिल भइरहेको छ। यति नै, अरू केही होइन।
हजुर आफ्नो भविष्यमा के बन्न चाहनुहुन्छ?
म आफ्नो भविष्यमा फेसन डिजाइनर बन्न चाहन्छु।
अनि डान्सर पनि बन्न चाहन्छु।
हजुरको अहिलेसम्मको डान्सको अनुभव कस्तो भएछ? कुन कुन ठाउँमा जानुभएको छ?
धेरै ठाउँमा त गएको छैन, स्कुल बाहेक म अरू कहीँ डान्स गरेको पनि छैन। मलाई एकदमै राम्रो लाग्छ आफ्नो डान्स गरेर देखाउन र अरूबाट पनि लिन। यति।
हस्, हजुरहरूलाई अब कस्तो लाग्यो आज फर्स्ट टाइम रेडियो स्टुडियोमा आएर यसरी बोलेको?
मलाई आज यो रेडियो सद्भावमा आएर धेरै नै खुसी लाग्यो। अहिलेसम्म फर्स्ट टाइम, अहिलेसम्म म कहिले पनि यता आएको थिएन। आज फर्स्ट टाइम यता आएर धेरै नै राम्रो फिल भइरहेको छ।
हस्, thank you. अब हजुरलाई पनि केही रेडियो स्टुडियोमा फर्स्ट टाइम आएर कस्तो लागेको छ, केही हामीलाई भनिदिनु।
हजुर, के अरे म पहिलोचोटि रेडियो सद्भावमा आएको हुनाले म अलि नर्भस भएको छु। आज यहाँ आएर मलाई धेरै नै खुसी भएको छु म आफ्नो भनाइ हजुरहरूको अगाडि प्रस्तुत गर्नको लागि। Thank you.
ल धन्यवाद, हाम्रो आज हामीसित आएर केही बोलिदिनु भएकोमा र हामीलाई समय दिनुभएकोमा धन्यवाद। ल हामी आजको कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। ल म पनि अब बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्ते, म आविष्कार अर्याल। आज हामी रेडियो सद्भाव 91.2 मेगाहर्जमा आएका छौँ। आज मलाई यस आरजे बनाएर केही बोल्ने अवसर दिनुभएकोमा म स्कुल तथा रेडियो सद्भाव टिमलाई धेरै धन्यवाद भन्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ हर्षित न्यौपानेजी। हर्षितजी, स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
कतिमा पढ्नुहुन्छ नि हजुर?
म कक्षा 9मा पढ्छु।
अनि हजुरको हबीहरू के छ नि? खाली समयमा के के गरेर हजुरले टाइमलाई युटिलाइज गर्नुहुन्छ?
मेरो हबीहरू ड्रइङ गर्ने र विभिन्न प्रकारका रिसर्च गर्ने युट्युबहरूमा।
हजुरलाई युट्युबमा के हेर्न मनपर्छ? हजुरले के हेरेर के गराउनुहुन्छ हजुरले?
मैले धेरै प्रकारका एक्सपेरिमेन्टहरू हेर्छु अनि गेमिङ सम्बन्धीहरू पनि भिडियोहरू हेर्छु।
हजुरलाई गेम खेल्न मनपर्छ?
हजुर।
कुन गेम मनपर्छ नि हजुरलाई?
मलाई फ्री फायर।
ए, अनि हजुरको हबीहरू के के छन् नि?
मेरो हबीहरू ड्रइङ छ।
अनि हजुरले यस्तो ड्रइङ कम्पिटिसनमा पार्ट लिनुभएको छ कि घरमा बनाएर मात्रै यो गर्नुहुन्छ हजुर?
मैले घरमा बनाउने गर्छु।
कम्पिटिसनहरूमा जानुहुन्न हजुर?
लिँदैन धेरै।
आज हजुरको फर्स्ट टाइम हो कि हजुर योभन्दा पनि पहिला आइसक्नु भएको छ रेडियोमा?
म रेडियोमा पहिलोचोटि बोल्न पाएको अवसर हो।
हजुरलाई कस्तो लागिरहेको छ त?
मलाई धेरै खुसी लागिराखेको छ, तर हल्का नर्भस पनि लागेको छ।
नर्भस नहुनुहोस्, हामी सबै एकै त हो। फर्स्टमा त जसलाई पनि नर्भस लागिहाल्छ, बिस्तारै बिस्तारै सबलाई त हुने हो। हजुरको ड्रइङहरू बाहेक हजुरको अरू के छ त हजुरलाई मनपर्ने कुराहरू?
मलाई स्पोर्ट्सहरूमा इन्ट्रेस्ट छ।
कुन स्पोर्ट्स मनपर्छ हजुरलाई?
मलाई क्रिकेट, फुटबल।
हजुर पढाइमा कुन पोजिसनमा आउनुहुन्छ नि?
टप 10।
टप 10मा आउनुहुन्छ। अझै राम्रो पढेर फर्स्टै आउनु होला। अनि हजुरको सबैभन्दा मनपर्ने विषय चाहिँ कुन हो नि?
मेरो सबैभन्दा मनपर्ने विषय म्याथ हो।
म्याथ हो। अनि हजुरको सबैभन्दा गाह्रो?
गाह्रो एकाउन्ट।
एकाउन्टमा राम्रोसँग मेहनत गरेर राम्रो नम्बर ल्याउनु होला। आज हजुर पहिलो एक्सपिरियन्स लिनु भइरहेको छ, हजुरलाई अब केही भन्न चाहनुहुन्छ हजुर रेडियोबाट?
मलाई धेरै खुसी लागेको छ यस रेडियो सद्भावमा बोल्ने अवसर पाएकोमा, तर नर्भस पनि लागेको छ, साथसाथै एक्साइटेड पनि फिल भइराखेको छ।
ल धन्यवाद हजुरको अमूल्य समय दिनुभएकोमा। आज हामीसँग अर्को मेरो प्यारो साथी पनि आइसक्नु भएको छ यहाँ। उहाँको नाम हो मौसम खत्री। मौसमजी, स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, मलाई सन्चै छ, हजुरको भन्नु?
मेरो पनि ठिकै छ। अनि हजुरको यो रेडियोमा पहिलोपटक हो कि हजुरले योभन्दा अगाडि पनि पहिला एक्सपिरियन्स लिइसक्नु भएको छ?
अब मेरो यो पहिलो पटक नै हो भन्दाखेरि एक्सपिरियन्स कुनै छैन, यो पहिलो पटक नै हो।
कस्तो लागिरहेको छ त हजुरलाई?
अब नेपालगञ्जकै नमुना रेडियो बन्न सफल भएको हाम्रो सद्भाव एफएममा आएर बोल्दाखेरि चाहिँ अब अनुभव राम्रै लागिराखेको छ, तर हल्का नर्भस चाहिँ छु।
नर्भस नहुनुहोस्, के हुन्न। अनि हजुरको फ्युचर प्लानहरू चाहिँ के छ?
अब फ्युचर प्लान भन्दाखेरि नि मैले फ्युचरमा अब के हुन्छ भनेपछि फ्युचर अब भनेको हाम्रो पास्ट र प्रेजेन्टले बनाउने कुरा हो। अब मैले जस्तो गर्छु अब फ्युचरमा त्यही हुन्छ। प्लान चाहिँ मेरो राम्रो राम्रो छ।
के बन्न चाहनुहुन्छ हजुर?
अब जस्तो मैले त अब टेक्निकल फिल्डमा कम्प्युटर सफ्टवेयर इन्जिनियरिङ गर्ने विचार छ। अब त्यही अरू खासै त्यस्तो अब बिजनेसतिर पनि खोल्ने, अब सेल्फ मेड हुने भन्ने छ, अरू खासै त्यस्तो छैन।
एकदमै राम्रो भन्नुभयो हजुरले। अनि हजुरको यस्तो खाली टाइम, खाली समयमा हजुरले के गर्न मन पराउनुहुन्छ हजुरले?
अब खाली समयमा अब मैले के सोचेँ, खाली समय त्यस्तै फाल्नुभन्दा अब मैले काम गरिराखेको हुन्छु। अब घरको सरसफाइ, कोठाको सरसफाइ पनि भइराखेको हुन्छ। त्यस्तै अब मैले आफ्नो जस्तो सफ्टवेयर इन्जिनियरिङको कुरा गरेँ, अब मैले त्यसको बारेमा पनि रिसर्च गर्दै हुन्छु, प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिकिराखेको हुन्छु। अरू मेरो खासै त्यस्तो दिनहरू त्यस्तै केही उत्कृष्ट कुराहरूले बितेको छैन।
स्कुलमा कम्प्युटर विषय पढाइ हुन्छ कि नै 9 र 10मा?
हजुर, कम्प्युटर विषयको पढाइ चाहिँ भइराखेको छ। अप्सनमा छ अकाउन्ट र कम्प्युटर। मैले चाहिँ कम्प्युटर लिएको छु। अब कम्प्युटरमा हल्का के भन्छ इन्ट्रेस्ट छ, त्यही भएर।
अनि हजुरलाई रमाइलो लाग्छ पढ्दाखेरि कि अर्कै लाग्छ हजुरलाई, नपढाउँ नपढाउँ जस्तो हुन्छ?
अब जस्तो मैले भन्दाखेरि चाहिँ मलाई रमाइलो लाग्छ होइन, तर मलाई हल्का एउटा नेपालमा बसेर पनि अब आफ्नै देशको बुराइ गर्नुभन्दा हाम्रो चाहिँ एजुकेसन सिस्टममा हल्का मलाई कमी लाग्छ। किनभने अब बाहिर देशको इक्जाम्पल दिँदाखेरि चाहिँ अब उत्कृष्ट कुरा अब भन्दा नि विषयगत कुरामा मात्र नभएर त्यस्तो अरू कुराहरूमा पनि तिनीहरूले चासो राख्ने गर्छन्। अब सुविधापूर्णहरूको कुरा गर्दाखेरि नि फिजिकल इन्फ्रास्ट्रक्चर डजन्ट म्याटर भन्ने जस्तो लाग्छ कि मलाई।
अनि जस्तो हजुरले बाहिरी जस्तो हायर स्टडिज गर्न हजुर कहाँ नेपालमै पढ्नुहुन्छ कि बाहिर जाने केही प्लान बनाउनु भएको छ अहिले नै?
अब जस्तो अहिलेसम्म त मेरो +2 यहीँ गर्ने हुन्छ। अब फेरि मैले गर्ने सब्जेक्टहरू यहाँ म्याटर भएन भने म बाहिर जाने, अब इन्डियातिर जाने विचार गरेको छु। त्यो फेरि देशलाई भुल्ने भन्यो भने इन्डियाबाट फर्केर देशमै केही गर्ने विचार छ।
अति नै राम्रो सोच रहेको छ हजुरको।
धन्यवाद।
अनि हजुरको विद्यालयमा हुन्छ नि हजुरको गुरुआमाहरूले कसरी हजुरहरूलाई कसरी मोटिभेट गर्नुहुन्छ, अनि के कस्तो पार्टहरूमा हुन्छ नि पार्ट ल्याऊ भन्नुहुन्छ, कसरी के गर्नुहुन्छ गुरुहरूले?
अब गुरुआमा गुरुबुवा भन्दाखेरि नै अब आमा बुवाको भइहाल्छ। आमा बुवाले अब सबैलाई माया गर्नुहुन्छ। अब गुरुआमा गुरुबुवाको कुरा गर्दाखेरि अब मलाई प्रोत्साहन गर्नुहुन्छ, सबै कुरामा भाग लिए, अब केही एक्सपिरियन्स लिनुपर्छ भनेर हाम्रो गुरुबुवा गुरुआमाहरूले मलाई प्रोत्साहन गरिराख्नु भएको छ। अब उहाँले मलाई साथ दिनुभयो भने अब चाहिँ सफल हुन सक्छु भन्ने विचार छ मेरो।
अनि यो स्कुलमा हजुरको यो किताबी कुरा धेरै पढाइने गर्छ कि बाहिर हुन्छ नि जस्तो एजुकेसनल टुरहरूमा पनि लैजाने गर्नुहुन्छ, के गर्नुहुन्छ स्कुलमा?
अब जस्तो स्कुलले हामीलाई पनि टुरहरू पनि लग्ने कुरा गरिराखेको हुन्छ, लगी पनि रहेको छ। तर मलाई के लाग्छ भनेपछि अब टुर गएर पनि केही काम छैन के। जब एउटा मान्छेलाई होइन केही सिक्ने अवसर छैन भन्ने, अब सिक्ने केही कुराको मनमा चासो छैन भने त्यसलाई जहाँ लगेर पनि केही हुन सक्दैन के। यदि यहाँ घरमा बसेछ भने आजकल यहाँ गुगलहरू छ, युट्युबहरू, त्यहाँबाट हामीले देश घुम्न सक्छौँ। एउटा 4x4 कोठामा बसेर हामी पुरै यो विश्व घुम्न सक्छौँ जस्तो लाग्छ।
अति नै राम्रो सोच रहेको छ हजुरको।
हजुर, अब सबैले त्यही भन्नुहुन्छ, अब के गर्ने, अब मलाई त त्यस्तो लाग्दैन होइन। मलाई त अब सिम्पल अरू जस्तै म पनि मान्छे नै हो। अब त्यस्तो सोच अब अति उता सोच छ जस्तो लाग्दैन।
यो हजुरले सेल्फ मेडको कुरा गर्नुभयो नि, त्यो सेल्फ मेडमा हजुर के विषयमा चाहिँ सेल्फ मेड हुन चाहनुहुन्छ क्या? जस्तो के विषयको हजुर प्रोफेसर भन्दा हुन्छ नि, प्रोफेसर जस्तो हायर स्टडिज हुन्छ नि, हजुर ठुलो मान्छे केमा बन्न चाहनुहुन्छ?
अब जस्तो मलाई लाग्छ प्रोफेसर भएर मात्र कोही मान्छे ठुलो हुन्छ जस्तो लाग्दैन कि सर। अब जस्तो प्रोफेसरहरू पनि धेरै छन्, तर अब प्रोफेसर भन्दा नि सबै मान्छेले हामीले भन्ने गर्छौँ सबै कुराबाट ज्ञान लिन सक्छौँ। अब जस्तो म पनि अब केही गरेँ भने सब उदाहरण, अब हजुरले सेल्फ मेडको कुरा गर्नुभयो, सेल्फ मेड भन्दा नि अब कुनै विषयगतमा नरहेर म आफ्नै जीवनको एक्सपिरियन्सले लिएर सेल्फ मेड हुन चाहन्छु।
अनि हजुरले यो युट्युबिङ गर्नुहुन्छ भन्ने मैले समाचार पाएको छु, हजुरको के छ युट्युबमा के गर्नुहुन्छ हजुरले,
अब युट्युब गर्छु, अब किन नाइ नभन्ने।
कस्तो प्रकारको भिडियोहरू हाल्नुहुन्छ भन्न खोजेको?
जस्तो भिडियोको कुरा गर्दाखेरि मैले पहिले भनिसकेँ कम्प्युटर टेक्निकल फिल्डहरूतिर इन्ट्रेस्ट छ, त्यो टेक्नोलोजीको रिलेटेड भिडियोहरू हाल्छु।
हजुर यति सिरियस पढाइमा पनि हुनुहुन्छ कि यस्तो बाहिर कुराहरूमा मात्रै हो कि दुइटैमा हुनुहुन्छ?
अब म सिरियस छु जस्तो लाग्दैन कि, अब सिरियस भएर त्यस्तो अब जीवनभर अब सिरियस भनेपछि अब त्यस्तो पुरा रटिरहने जहाँ पनि मग गर्ने जस्तो खालको लाग्दैन न, किनभने अब मलाई त अब फ्रेङ्कली हुन मन लाग्छ। अब जस्तो भने किताबमा सिरियस भएर केही काम छैन, जिन्दगीमा फ्रेङ्क हुनुपर्छ जस्तो लाग्छ मलाई।
अनि रमाइलोको लागि चाहिँ के गर्नुहुन्छ नि हजुरले?
अब रमाइलोको लागि अब आजकल जे गर्छन्, अब मलाई हामी त अब खेल्न जान्छौँ क्रिकेटहरू, तर मलाई आजकलको यो जस्तो हाम्रो साथीहरूलाई देखेर पब्जी फ्री फायर जस्तो गेममा लागिराख्नु भएको छ। अहिले सानैदेखि लत बस्यो भने पछि पढाइ पनि बिग्रिन्छ। जस्तो अहिले उदाहरण दिँदाखेरि हाम्रो स्कुलतिर पनि एउटा टपर विद्यार्थी थियो, ऊ आजकल फ्री फायर खेलेर आजकल पुरा फेलै हुन लागेको छ। अब जस्तो मलाई लाग्छ अब त्यस्तो अब नाम नभनिदिउँ उसलाई पनि चित्त दुख्ला। अब तर मैले यो रेडियो उसले सुनिरहेको छ भने मैले उनी साथी तिमी फ्री फायरमा तिम्रो या फिर पब्जीमा तिम्रो जिन्दगी छैन, आमा बुवाले तिमीहरूलाई 13 वर्ष कुरा अब जीवनभर तिमीहरूलाई साथ दिन्छ पनि छैन। त्यसैले अब सेल्फ मेडको कुरा गर्दा बी सेल्फ मेड म्यान।
धेरै नै राम्रो सोच रहेको छ हजुरको। अनि हजुरको बोल्ने स्किल चाहिँ अलि उत्कृष्ट नै रहेछ। हजुर यो वक्तृत्व कलाहरूमा पार्ट लिनुहुन्छ कि लिनुहुन्न नि?
अब म वक्तृत्व कलामा पनि भाग लिन्छु, एकचोटि जिल्लामा गएर फर्स्टै भएको हो। अब त्यस्तो तर अझै मेरो सफल जीवनहरूमा अगाडि पनि बढ्नेछु जस्तो आशा लाग्छ। अरू मलाई वक्तृत्व कलामा यस्तो हो सानैदेखि बानी बसिराखेको, अब हाम्रो साथीहरूले पनि सपोर्ट गरिराख्छन्, त्यस्तै हो। अब साथी भन्दाखेरि नि अब हाम्रो चाहिँ मिल्ने साथी सुगमहरू भन्ने आविष्कारहरू छन्, उनलाई सपोर्ट गर्दैछन्।
हजुर। अनि जस्तो यो फोहोर व्यवस्थापन हुन्छ नि, यसमा हजुरको के छ विचार?
हजुरले कुरा राम्रो गर्नुभयो। अब जस्तो हामीले आजकल जता पनि देख्छौँ, यता मैले आउँदाखेरि पनि भर्खर यता प्लास्टिकै प्लास्टिक देखेँ, त्यता चाहिँ प्लास्टिकै प्लास्टिक। अब जस्तो यहाँ हाम्रो के भन्छन् पदमा बसेको मान्छेहरूको नजर नगएर हो कि, जस्तो हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाको मेयरहरू सरहरू हुनुहुन्छ तथा अन्य फोहोर व्यवस्थापन समितिहरू हुनुहुन्छ, उहाँले चासो नदिएको हो कि गर्न नखोजेको हो कि, त्यही भएर मैले सतर्क पार्न खोजेको छु। किनभने हामीहरू अब पब्लिक हो, public we have the right of information। अब हामीले जानकारी पाउनुपर्छ, काम हाम्रो राइट हो, उहाँहरूको पनि राइट हो काम गर्ने, तर ड्युटी भनेको चाहिँ यो फोहोर व्यवस्थापन मात्र नभएर सबै कुराको व्यवस्थापन गर्ने जस्तो लाग्छ मलाई।
हो, धेरै राम्रो सोच छ हजुरको। अनि हजुरलाई के लाग्छ यो नकुहिने फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ एज ए स्टुडेन्ट है, जस्तो भन्नु हजुरको विचार?
अब एज अ स्टुडेन्ट भन्दाखेरि अब हाम्रो बाहिरको यो कुरामा मात्र केही कुरा सीमित नरहेर हामीले जस्तो बाहिर देशहरूसँग पनि इन्सपायर हुनुपर्छ। जस्तो हाम्रो यहाँ बसेर पढाइ लिने काम गर्दाखेरि आफ्नो म्यान पावर स्किल युटिलाइज गर्दाखेरि विदेश गएर केही काम छैन। अब त्यहाँ फोहोर व्यवस्थापन जस्तो कुहिने भन्नुभयो कि हजुरले नकुहिने?
नकुहिने।
नकुहिनेबाट जस्तो नकुहिनेमा मेनली हाम्रो पर्ने गर्छ प्लास्टिकहरू, तिनीहरू ऱ्यापरहरू पर्ने गर्छ। त्यसै बाहिरको देशहरूसँग सम्झौता गरेर हाम्रो प्लास्टिकहरूलाई प्रेसराइज गरेर त्यसलाई लिक्विड फर्ममा गरेर इत्ता सित्ता पनि बनाउने हामीले बाहिर देखिरहेको छौँ। त्यस्तो गरे मलाई जस्तो अरूलाई पनि अपर्च्युनिटी पाइन्छ, इन्सपायरिङ स्किलहरू, इन्सपायरिङ स्टोरी पनि बन्छ जस्तो लाग्छ। त्यस्तै सरकारले मात्र नभएर, मैले पुरै कुरा सरकारलाई मात्र भन्न चाहन्न, हामीले पनि के गर्नुपर्छ। किनभने अब हामीले जस्तो यो नेचरमा हामीले सरकारले मात्र त लिइराखेको छैन नि, हामीले लिइराख्ने, हामीले लिनुपर्ने हाम्रो राइट हो, तर चाहिँ जस्तो हामीले त्यसको संरक्षण गर्ने त ड्युटी हो नि। हजुरलाई कस्तो लाग्छ?
मलाई पनि हजुरले भनेको जस्तै नै लाग्छ। अब हजुरले रमाइलो जस्तो चुट्किला सुट्किला आउँछ भन्ने पनि मैले सुनेको थिएँ,
अब चुट्किला भन्दाखेरि नि अब अर्को मौका पाएपछि अर्कोचोटि चुट्किला सुनाउला, तर इन्ट्रेस्ट त छ हजुर।
सुनाइदिनु न प्लिज एउटा
सुनाउँदाखेरिमा नि अब के सुनाउने, अब त्यही हो न।
जोक भने पनि हुन्छ, हजुरले जे आउँछ जस्तो कविता स्पिचहरू जे भन्न चाहनुहुन्छ भन्नुहोस्।
अब आउनु त इन्ट्रेस्ट त छ, तर अब जस्तो पहिलोचोटि अनुभव हुनाले गाह्रो हुन्छ, दोस्रोचोटि मौका पाएँ भने म अवश्य भन्ने छु। यो मेरो कुरा टिपेर राख्नुहोस्।
रेडियोमा पहिलोचोटि भन्नुभयो नि हजुरले,
यो रेडियो सद्भावले मलाई पहिलोचोटि मौका दिएको हो, राम्रो लागिरहेको छ। मौका प्रदान गर्न अरू विद्यार्थीहरूलाई पनि मौका प्रदान गर्नुहुन्छ भन्ने आशा छ। यस्तै सफल हुँदै जानुहुन्छ भन्ने पनि आशा गर्दछु रेडियो सद्भावसँग।
अमूल्य समय दिनुकोमा धन्यवाद।
धन्यवाद।
रेडियो सद्भावको 91.2 मेगाहर्जको कार्यक्रम यही सकिन्दछ। नमस्कार।
यो कुराकानीसँगै रेडियो कार्यक्रम हाम्रो स्कुल हाम्रो आदर्शको आजको अंक यति नै। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिनका लागि 081525991 मा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म फोन गर्न सक्नुहुन्छ। हवस् त, अर्को अंकमा हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म निसु जोशी पनि बिदा हुन्छु। नमस्कार।
खैनी चुरोट खान्छौ कि दाँत।